हामीले 3 च्याप्टर पढ्छौँ। ओके, यो 3 च्याप्टर अन्तर्गत हामीले समावेश भएर लगभग सबै साथीहरू आइसक्नु भयो होला। यसै अन्तर्गत लिएर छौँ हामी। सुरुमा छ हामीलाई 3 च्याप्टर दिएको छ। हामीले सधैँ च्याप्टरको गणना सिनोकोरियनबाट गर्नुपर्छ भन्थ्यौँ र सिनोकोरियनमा 3लाई हामीले के भनेर भन्नु पर्यो? साम भनेर भन्नु पर्यो। र ग्वा भनेको के हो? च्याप्टर भयो। सामग्वा भनेको कति च्याप्टर रहेछ? 3 च्याप्टर रहेछ। यो तेस्रो च्याप्टरमा हामीले उइची भनेको स्थान, उइची भनेको के अरे? स्थान, वाले के जनाउँथ्यो? र स्थान र छाङ्सो भनेको के रहेछ? ठाउँ रहेछ। स्थान र ठाउँ। यो च्याप्टरमा हामीले एउटा स्थान सम्बन्धी कुराकानी पढ्दो रहेछौँ, अर्को भनेको ठाउँसँग रिलेटेबल भएर चाहिँ हामीले पढ्दो रहेछौँ है त। ल, अब आज हामी ढिला नगरिकन तेस्रो च्याप्टर अन्तर्गत नै समावेश भएर पढ्छौँ। यहाँभन्दा अगाडि जति पनि पढेका विषयवस्तुमा सम्बन्धित रहेर सबैजनाले आफ्नो पढाइलाई पनि सक्दै जाने र मिनिङहरूलाई पनि त्यत्तिकै क्लियर गर्दै जानु होला। अब हेरौँ तेस्रो च्याप्टर अन्तर्गत थोरै मुनितिर जाउँ। यसमा व्याख्या गरिएको कुराकानीमा के छ भने टेलिभिजन भनेको के रहेछ? टेलिभिजन चाहिँ अदि भने के अरे? कहाँ, अदिए इसयो टेलिभिजन कहाँ छ प्रश्न गरियो। टेलिभिजन अदिए इसयो टेलिभिजन कहाँ छ भनेर हामीलाई गरिएको प्रश्नमा उत्तर दिनेले भन्यो खसिल। खसिल भने के भयो? हो, लिभिङ रुम भयो। भनेपछि खसिरे इसयो भनेको यतिखेर चाहिँ बैठक कोठामा छ अथवा हामीले यसलाई लिभिङ रुममा छ भन्न पाइयो। यता हेर्नुहोस् मुनबप छ। मुनबपले के जनाउँथ्यो हामीलाई? व्याकरण। मुनबपले के जनाउँथ्यो? व्याकरण। यसमा व्याकरण अन्तर्गत समावेशित कुराकानीमा इगा इसायो, इगा इसायोले के जनाउँथ्यो? छ। र इ अथवा गा अनि अपसयो जोडियो भने यसले चाहिँ हामीलाई के जनाउँछ? छैन। इगा इसयो छ, इगा अपसयो छैन। र ए भनेकोमा एले के व्यक्त गर्छ? मा व्यक्त गर्छ भने छाङ्सो भनेको के अरे? ठाउँ। छाङ्सोले के व्यक्त गर्ने भयो? ठाउँ व्यक्त गर्ने भयो। अर्को हेर्नुहोस् अहुई। अहुईले के जनाउँछ? शब्दावली। र खागु, खागु भनेको फर्निचर। खागुले के जनाउँछ? फर्निचर। वा भनेको र छन्जाछेफुङ भनेको विद्युतीय सामग्री, विद्युतीय सामग्री। छन्जाछेफुङ विद्युतीय सामग्री। छाङ्सो भनेको ठाउँ, छाङ्सो भनेको के रहेछ? ठाउँ। अर्को छ मुनुवा। मुनुवा भनेको संस्कार। मुनुवाले संस्कार अथवा हामीलाई के व्यक्त गर्थ्यो? संस्कृति, संस्कार र संस्कृति। अनि अर्को छङ्गु भनेको जानकारी। छङ्गुले के व्यक्त गर्ने भयो? जानकारी। छङ्गुको अर्थ के रहेछ? जानकारी। र हाङ्गुगे कोरियाको थोसी भनेको सहर, कहाँको सहर रहेछ? कोरियाको सहर। कोरियाको सहर, कहाँको सहर? कोरियाको सहर रहेछ। अब हेरौँ यो च्याप्टरबाट हामीले खास रूपमा कस्तो विषय जान्न सकिन्छ अरे भन्दा त सुरुमा हामीलाई दिएको छ हाक्सुक मोक्फ्यो। हाक्सुक भनेको अध्ययन र मोक्फ्यो भनेको उद्देश्य है। हाक्सुक भनेको के अरे? अध्ययन। र मोक्फ्योको अर्थ के रहेछ? उद्देश्य, अध्ययनको उद्देश्य। यो च्याप्टर पढिसकेपछि खास के उद्देश्य प्राप्त हुन्छ भन्दा अध्ययनको उद्देश्यले के भन्यो भने छिबे नुन्न, कहाँ रहेको? घरमा रहेको मुलगने थिए। के को बारेमा मुलगन भनेको? सामानको थिए बारेमा, केमा?
बारेमा है। छिबे इन्नुन मुलगने थिए घरमा रहेको सामानको बारेमा मारादा भन्नुबाट माराल सुइता कुराकानी गर्न सकिन्छ अथवा भन्न सकिन्छ भनेको कुराकानी गर्न सकिन्छ अथवा भन्न सकिन्छ। छिबे इन्नुन घरमा रहेको मुलगने थिए माराल सुइता घरमा रहेको सामानको बारेमा भन्न सकिन्छ। घरमा के के सामान छन्? खुरेको अनि सारामिना भनेको मान्छे अथवा सारामको अर्थ के रहेछ? मान्छे अथवा मान्छे अथवा मुलगनी इन्नुन, मुलगन भनेको के रहेछ? सामान। मुलगनको अर्थ के अरे? सामान। मान्छे अथवा सामान चाहिँ इन्नुन भनेको रहेको। छाङसोए थिए के को बारेमा? छाङसो भनेको ठाउँ, थेहे भनेको को बारेमा अथवा बारेमा, ठाउँको बारेमा पनि मारादा भन्नुबाट माराल सुइता भन्न सकिन्छ अथवा कुराकानी गर्न सकिन्छ। सारामिना मुलगनी इन्नुन छाङसोए थिए माराल सुइता मान्छे अथवा सामान रहेको ठाउँको बारेमा कुरा गर्न सकिन्छ। खुरीगो अनि छिबे इन्नुन मुलगनी थिए घरमा रहेको सामानको बारेमा पनि माराल सुइता भन्न सकिन्छ अथवा कुराकानी गर्न सकिन्छ। यो च्याप्टरमा दुईवटा कुराकानी चाहिँ मुख्य रूपमा पढ्ने विषयवस्तु रहेछन्। अब हेरौँ, यसै अन्तर्गत प्रवेश गर्दै गर्दा जान्नुपर्ने कुराकानी धेरै छन्। हामीले सिक्नुपर्ने बुझ्नुपर्ने कुराकानीकै क्रममा हामी छौँ। यहाँ सुरुमा हामीलाई के भनियो भने सुरुमा छ अहुई। अहुईले के जनाउँथ्यो? शब्दावली अथवा शब्दार्थ। र खागुवा, खागु भने के हो? फर्निचर। र छन्जाछेफुम भनेको विद्युतीय सामग्री भनेको विद्युतीय सामग्री, विद्युतीय सामग्री। खागुवा फर्निचर र छन्जाछेफुम विद्युतीय सामग्री। यस अन्तर्गत हेर्नुहोस् तपाईँले, मेरो आवाज क्लियरली रूपमा सबैजनालाई आइरह होला। एयरकन छ, यसलाई हामीले एसी अथवा एयर कन्डिसनर भनेर भन्छौँ। के सी अरे? एसी। छिम्दे, छिम्दे भनेको खाट अथवा हामी यसलाई के भनेर भन्छौँ? बेड भनेर भन्छौँ। 3 नम्बरमा हेर्नुहोस् उइजा, उइजा भने के रहेछ? कुर्सी। उइजा भनेको कुर्सी। 4मा छ छेक्साङ, छेक्साङ भनेको टेबल। छेक्साङले के जनाउँछ? टेबल। र ओच्चाङ भनेको कपडा राख्ने दराज, कपडा राख्ने दराज। के राख्ने दराज रे? कपडा राख्ने दराज। ओच्चाङको अर्थ चाहिँ के रहेछ? कपडा राख्ने दराज। अर्कोमा जानुहोस् तपाईँहरू। अब हेर्नुहोस् 6 नम्बरमा। 6 नम्बरले के भन्यो भने सोफा। सोफा भनेको के नै भयो? सोफा। सोफाको अर्थ के नै हो? Sofa. Television, television equal to television, TV भयो। अर्को छ छन्जारे इन्ची, उच्चारण क्लियर गर्नु होला। छन्जारे इन्ची भनेको माइक्रोवेभ, माइक्रोवेभ भनेको यो ओभन भयो, चुलो भयो। अर्को हेर्नु सेथाक्की, सेथाक्की भनेको वासिङ मेसिन, कपडा धुने मेसिन। नेङजाङ्गो फ्रिज। छङसोगी भ्याकुम क्लिनर, छङसोगीले के चलाउँथ्यो? Vacuum cleaner. अर्को छ सिकथाक, सिकथाक भनेको खाना खाने टेबल, खाना खाने टेबल भनेको डाइनिङ टेबल, खाना खाने टेबल। कुन टेबल रे? खाना खाने टेबल। सिकथाकले के चलाउने रहेछ? खाना खाने टेबल अथवा डाइनिङ टेबल। डाउट छ यसमा? केही पनि छैन।
अर्कोमा प्रवेश गर्नुहोस्। ल हेरौँ, हामीलाई यहाँ दिएको कुराकानीले के भन्छ भने, के व्याख्या गर्छ भने, सुरुवाती अवस्थामा हामीलाई दिएको छ खुरिमुल भनेको चित्रलाई, खुरिमुल भनेको केलाई रे? चित्रलाई फोगो हेरेर, चित्रलाई हेरेर भनेको चारवटा अथवा तिनवटा चारवटा जतिवटा चित्रलाई हेरेर फोगी वा खाच्छी, यो पुरैले जनाउँछ। उदाहरणमा जस्तै, कहाँ जस्तै रे? उदाहरणमा जस्तै थेवारुल वार्तालाप भनेको, थेवा भनेको वार्तालापलाई वानसँग आधा पुरा गर्नु है, वानसँग आधा पुरा गर्नुबाट वानसँग हाँसेयो पुरा गर्नु हो सरे। खुरिमोल फोगो चित्रलाई हेरेर फोकी वा खाच्छी उदाहरणमा जस्तै थेवारुल वानसँग हाँसेयो वार्तालापलाई पुरा गर्नुहोस्। हामीलाई यो समावेश भएको कुराकानीलाई व्यक्त गरेको छ। ल हेरौँ, यसमा समावेशित कुराकानीमा के दिएको छ भने हामीले पढ्नुपर्ने विषय नै अन्तर्गत हामी अहिले समावेश हुँदै गर्दाखेरि मुख्य रूपमा के के विषयलाई चाहिँ हामीले अध्ययन गर्ने रहेछौँ, सोही विषय अन्तर्गत रहेर आजको कक्षा हामी सञ्चालनमा छौँ। अब हेर्नुहोस् त, सुरुवातमा हामीलाई दिएको कुराकानीमा के के छ हेर्नुहोस् त। सुरुमा दिएको कुराकानीमा ओके, फोगी हेर्नुहोस् उदाहरणमा, यो फोगी भने के हो अरे? उदाहरण। फोगीले के जनाउँथ्यो? उदाहरण। यो उदाहरणमा एउटा गा छ, अर्को ना छ। गाले भन्यो इगन यो चाहिँ म हो, यो के हो प्रश्न गरे यहाँ। इगन म हो, यो के हो भनेर प्रश्न गर्दा नाले उत्तर दियो छिम्दे ए हो। छिम्देको अर्थ के हो? खाट। एओले के जनाउने हो? खाट हो। किनभने अहिले छिम्दे भन्ने चिज भवेल एन्डिङमा छ, त्यही भएर एओको प्रयोग भएको छिम्दे हो, खाट हो अरे। अब इल्बने फोसे हो एक नम्बरमा हेर्नुहोस् त, गा र नाको कुराकानीको क्रममा गाले प्रश्न गर्यो इगन भनेको कुन चाहिँ रे? यो चाहिँ म हो, यो चाहिँ के हो भन प्रश्न गर्यो। अब हेर्नुहोस् मानव कि यसलाई बुझ्नुहोस् है, यतिखेर छेकसाङ बनाउने हो भने पनि ओके, नत्र यसलाई सिकथाक बनाउनुहोस्। अहिले मानव कि यसलाई सिकथाक भनेको डाइनिङ टेबल बनाउने हो भने कन्सोनेन्टमा एन्डिङ हुँदा सिकथाक इए यो डाइनिङ टेबल हो अरे। सिकथाकले अघि भर्खर हामीले खाना खाने टेबल, डाउट छ कसैलाई? खाना खाने टेबल हो रे। यी बने फुस्यो दुई नम्बरमा हेर्नुहोस् त, गा र नाकै कुराकानीमा गाले भन्यो इगन भनेको कुन चाहिँ रे? यो चाहिँ म हो, के हो? इगन म हो, यो के हो भन्दाखेरि अब यसले उत्तर दिनु पर्यो। यो त हामीलाई यतिखेर टिभी दिएको, के दिएको रे? टिभी दिएको। मानौ कि यतिखेर हामीले थिबी गरियो भने टिभी गर्दाखेरि चाहिँ भवेलमा एन्डिङ हुँदा ए हो, थिबी ए हो। तर यसलाई थिबी नगरिकन थेलेभिजन गरियो भने अहिले कन्सोनेन्टमा एन्डिङ हुँदा इए हो, टेलिभिजन इए हो, के हो? टेलिभिजन हो मलाई जानु पर्यो। डाउट छ? अब हेर्नुहोस्, साम्बन भनेको कति नम्बर रहेछ? 3 नम्बरमा छौँ हामी। 3 नम्बरमा पनि एउटा गा छ, अर्को ना छ। गाले प्रश्न गर्यो इगन म हो, इगन भनेको यो चाहिँ के हो? यो के हो भन्दाखेरि यतिखेर हामीलाई के दिएको छ? छङसोगी दिएको छ, भ्याकुम क्लिनर छ, छङसोगी। अहिले भवेलमा एन्डिङ भएको कारणले हामीले ए हो भनेको हो बनाउनु पर्यो, छङसोगी ए हो, भ्याकुम क्लिनर होमा लैजानु पर्यो। भ्याकुम क्लिनर हुमलाई जाने। ओके, डाउट छ यसमा? ओके, ल हेरौँ, यसमा हामीलाई के कुरा समावेश गरेको छ भने बुझ्नुपर्ने कुराकानी इगा इसयो यसले चाहिँ हामीलाई छ जनाउँछ र इगा अपसयो यसले चाहिँ हामीलाई के जनाउँछ? छैन जनाउँछ। एउटाले छ जनाउँछ, अर्कोले के जनाउँछ? छैन जनाउँछ। यसलाई एकचोटि थोरै ग्रामेटिकली रूपमा हेरौँ अनि यतापट्टि प्रवेश गरौँ। ओके, ल हेरौँ, नाउनको पछाडि लागेर इगा इत्ता छ, नाउनको पछाडि इगा इत्ता जोडियो भने यसले के जनाउँदो रहेछ? छ। र एन ओ युएन नाउनकै पछाडि जोडिएर इ अथवा गा अप्ता, यसले चाहिँ हामीलाई के व्यक्त गर्छ? छैन। एउटाले जनाउने रहेछ इ गा इत्ता छ, इ गा अप्ता छैन हो। अब हेरौँ, नाउन भन्ने चिज हामीले हेर्न सकिने, देख्न सकिने, छुन सकिने, महसुस गर्न सकिने प्रत्येक चिज बीज वस्तु पदार्थ आदि सबैलाई के भनेर भन्नु पर्यो? नाउन भनेर भन्नु पर्यो। र यतिखेर ओके, फेरि फोकस गर्नु, क्लियर छ? ल हेरौँ, नाउनमा इ गा इत्ताले जनाउने रहेछ छ र इ गा अप्ताले जनाउने रहेछ छैन। भनेपछि नाउनमा मानौ कि हामीले ल्याएको नाउन यदि कन्सोनेन्टमा इन्डिङ छ भने इ र भवेलमा इन्डिङ छ भने गा। हामीले ल्याएको नाउन यदि कन्सोनेन्टमा इन्डिङ छ भने इ र भवेलमा इन्डिङ छ भने गा। यति त हामीलाई केही समस्याको कुराकानी भएन। तर के ख्याल गरौँ भने यो छ भन्ने कुराकानीलाई एउटा क्वेसनको मार्फतबाट सोध्न सकिन्छ, अर्को एन्सर दिन सकिन्छ। यसले एउटा क्वेसन पनि गर्न सक्छ, छ भनेर क्वेसन गर्न सक्छ र उत्तर दिने व्यक्तिले पनि के भन्न सक्छ? हजुर छ। अर्को हो छैन, यसमा पनि एउटा क्वेसन गर्न सकिन्छ, अर्को के नै दिन सकिन्छ? एन्सर नै दिन सकिन्छ। दुईवटा समावेश भएको कुराकानीमा चाहिँ हामीले प्रस्तुत हुनु पर्यो। यसबाट आवाज आयो, यसको त्यसको प्लस माइनस छ। अब हेरौँ, मानौ कि राम छ बनाउनु पर्यो भने नाउनको रूपमा हामीले राम लिएर आयौँ हो। अब हेरौँ, अहिले कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ भएको कारणले यी रामी रामी, अब इत्ता लिएर आउनु पर्यो हो। इत्ताबाट हामीले इत लिएर आयौँ। मानौ कि यसलाई अहिले एन्सरमा मात्र सीमित हुनुहोस् तपाईँहरू। रामी इत्ताबाट दा काट्दियो भने छ बनाउनका लागि फर्मलमा हामीले के बनाउँथ्यौँ? इत्सोम्निदा। रामी इस्सोम्निदा को छ? राम छ। यसलाई इन्फर्मलमा बनाउनु पर्यो भने रामको ठाउँमा राम नै बनाइयो हो। र अहिले हामीलाई कन्सोनेन्टमा इन्डिङ भएको कारणले यी नै लगायौँ। इन्फर्मल बनाउनका लागि इत्ताबाट इस यो रामी इस यो रामी इस यो राम छ भन्ने भयो। स्क्रिन क्लियर आएको छैन? स्क्रिन कतिको क्लियर आएछ? 26 27 क्लियर आयो, स्क्रिन राम्रो आएको छैन सर। रोशन, स्क्रिन कतिको क्लियर आछ? रोशन, स्क्रिन कतिको क्लियर आछ? जानकारी पाऊँ है।
ओके, ल हेरौँ, टाइम चाहिँ याद गर्नु ल, सबै कुन टाइममा काट्नुपर्छ नि त। ओके, ल हेरौँ, रामी इसयो यतिखेर राम छ भनियो। मानौ कि यसैलाई क्वेसन गर्नु परेको भए फलफुल छ, बुझ्नुहोस् है एकछिन, अहिले किताबमा एकछिनमा जाउँला। फलफुल छ भनेर हामीले प्रश्न गर्नु परेको भए हामीलाई कुनै पनि चिजको अथवा कुनै पनि वाक्यको प्रश्न गर्दाखेरि अथवा क्वेसन गर्दाखेरि एउटा फर्मलबाट क्वेसन गर्न पाइन्थ्यो, अर्को इन्फर्मलबाट हो। मानौ कि फलफुल भनेको हामीले यतिखेर ख्वाइल भने के भयो? फलफुल भयो। अब हामीलाई छ बनाउनका लागि मानौ एकछिन यता इत्ताबाट इत लिएर आइदिउँ, इत्ता छ भयो। अहिले यहाँ कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ भएको कारणले के को प्रयोग गरियो? ए ख्वाइरी इत्ताबाट दा काटेर इत्ताबाट इत्सोम्निका, ख्वाइरी इत्सोम्निका। अथवा इन्फर्मलमा सोध्नु पर्यो भने ख्वाइरी इत्ताबाट इसयो फलफुल छ। एउटा फर्मलबाट सोध्न सकियो, अर्को इन्फर्मलबाट। तर के कुरा चाहिँ मुख्य केन्द्रबिन्दुको विषय हो भने इत्ता र अप्ताको अगाडि के के अरे? इत्ता र अप्ताको अगाडि इ अथवा के चाहिँदो रहेछ? गा चाहिँदो रहेछ। इ अथवा के चाहिँदो रहेछ? गा चाहिँदो रहेछ। मानौ कि छैन नै भन्ने हो भने पनि त, यदि छैन नै भन्ने हो भने पनि मानौ कि यतिखेर फलफुल छैन, यसलाई एकछिन एन्सरको रूपमा ल्याउनुहोस्। मानौ कि यतिखेर फलफुललाई हामीले ख्वा इल भनेको फलफुल कन्सोनेन्टमा इन्डिङ छ भनेपछि ख्वाइरी अप्ताबाट अपसुम्नी दा, ख्वाइरी अपसुम्निदा फर्मलमा, इन्फर्मलमा बनाउँदाखेरि अप्ताबाट अप्स यो ख्वाइरी अपसुम्निदा ख्वाइरी अपसयो। मानौ कि यतिखेर यसैलाई फलफुल छैन भन्ने विषयवस्तुलाई नै हामीले इन्फर्मलमा ल्याउनु परेको भए, कुनमा रे? इन्फर्मलमा ल्याउनु परेको भए हामीले सिधै यसको प्रयोग गर्थ्यौँ ख्वाइरी, ख्वाइरी अपसयो। हामीले यसमा सधैँ सम्झिनु पर्ने कुराकानी इगा इत्ता छ, नाउनमा इगा अप्ता छैन भन्ने कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। र अर्को हेरौँ अब, यसमा हेरौँ इगा इसयो छ, इगा अपसयो छैन। एउटाले जनाउँदो रहेछ छ, अर्कोले जनाउँदो रहेछ छैन। अब हेरौँ फाचिम भयो भने, फाचिम भयो भनेको अर्थ यदि कन्सोनेन्टमा इन्डिङ भयो भने चाहिँ यीवाला कन्डिसन चाहियो रे। यदि फाचिम चाहिँ छैन भने भनेको भवेल इन्डिङ भयो भने, के इन्डिङ? भवेल इन्डिङ भयो भने चाहिँ गावाला कन्डिसन चाहियो रे। भनेपछि अब छेक्साङ भने के अरे? टेबल। यो छेक्साङ भन्ने चिज मुनितिर कन्सोनेन्टमा इन्डिङ छ। अब हेरौँ छेक्साङी इसयो के छ? टेबल छ। छेक्साङी इसयो के छ? टेबल छ। अर्को टेलिभिजन भनेको टेलिभिजनमा पनि यतिखेर कन्सोनेन्टमा नै इन्डिङ छ। टेलिभिजनी टेलिभिजन चाहिँ अपसयो छैन भनेको टिभी छैन। अर्को हेर्नु सोफा। सोफाले के नै जनाउँछ भनेको थिएँ मैले अघि। सोफा भनेको के नै भयो? सोफा नै भयो। अहिले सोफा भन्ने चिज भवेलमा इन्डिङ छ, सो कारणले सोफागा के अरे? सोफागा इसयो के छ? सोफा छ। सोफागा इसयो के छ? सोफा छ। नेङजाङ्गो, नेङजाङ्गोले हामीलाई के जनाउँथ्यो? फ्रिज।
के जनाउँछ अरे? फ्रिज। नेङजाङ्गोगा फ्रिज चाहिँ अपसयो छैन। के छैन अरे? नेङजाङ्गोगा अपसयो फ्रिज छैन भन्यो। अब हेरौँ, यसै अन्तर्गत हामीले पढ्नुपर्ने कुराकानीको क्रममा हामी जोडिएका छौँ। यसमा पहिलो पटक हेर्नुहोस् है त। अब हेरौँ ओच्चाङी। ओच्चाङ भने के हो? दराज। अब यहाँ कन्सोनेन्ट इन्डिङ छ हो, भनेको फाचिमी इसुल्तेनुन इरुल सायङ आन्दा, फाचिम भएको अवस्थामा इको प्रयोग गर्नु पर्यो। ओच्चाङी इसयो, ओच्चाङ भनेको के अरे? कपडा राख्ने दराज, इसयोको अर्थ के अरे? छ। अब उइजा लेख्ने हो भने यहाँ गा छ, किनभने यतिखेर भवेल इन्डिङ छ। हेर्नुहोस् त, अब यसमा उइजागा इसयो, उइजा भने के भयो? कुर्सी छ। उइजागा इसयो के छ? कुर्सी छ। र अर्को हेर्नुहोस् खम्फ्युथगा, किनभने यहाँ भवेलमा इन्डिङ छ, थ अ छ नि त। खम्फ्युथगा अपसयो के छैन? कम्प्युटर छैन। के छैन अरे? कम्प्युटर छैन। अब हेरौँ, हामीलाई यहाँ दिएको कुराकानी यो छोन्जे भनेको छ। यो छोन्जेको अर्थ छोन जे हादा, अथवा अर्को हामीले यसैलाई इत्ता, अथवा यसैलाई हामीले सिङ जोन हादा भनेको रहनु, अथवा यसलाई भन्छौँ हामीले हुनु है। छोन्जे आदा, इत्ता, सेङचोन आदाको अर्थ रहनु अथवा हुनु, रहनु अथवा हुनु। अब हेर्नुहोस्, छोन्जेना भएको अथवा सोयो भनेको आफ्नो भनेको है, यो स्वामित्वको कुराकानी गरेको आफ्नो के। सोयोको अर्थ के अरे? कुनै पनि चिज चाहिँ व्यक्तिको हो अथवा चाहिँ कुनै चिजसँग चाहिँ स्वामित्व छ है, कुनै ठाउँमा चाहिँ एक्जिस्ट गर्छ, कुनै ठाउँमा यसको अस्तित्व छ भन्यो भने सोयो थ्याय भनेको यसको सोयो भनेको अस्तित्व अथवा यसलाई हामीले स्वामित्व भन्छौँ। कुनै ठाउँमा रहेको के भइसकेको, रहेको अथवा अस्तित्वमा रहेको। थेहाय भनेको सम्बन्धमा भनेको, थेहायको अर्थ के अरे? सम्बन्धमा। मुरुल तेनुम सोध्ने बेलामा, यो कहाँबाट बनेको? मुत्ताबाट बनेको। मुत्ता सोध्नु हो नि त, मुत्ता के भन्नु रे? सोध्नु, सोध्नुबाट सोध्ने बेलामा यङथी फ्यङवा अप्सी भनेको यसमा चाहिँ कुनै पनि कुराकानी गरिएको अवस्थामा चाहिँ इगा इसयो छ अथवा इगा अपसयो छैन भन्ने कुरालाई सायोङ हान्दा प्रयोग गरिन्छ भन्यो। अब हेरौँ त, यसमा समावेशित कुराकानीमा सुरुमा हामीलाई के भनियो त? फोगी भनेको उदाहरण, उदाहरण फोगी वा खाची उदाहरणमा जस्तै, केमा जस्तै? उदाहरणमा जस्तै। मुन्जाङ्गुल भनेको केलाई? वाक्यलाई। मुन्जाङ्गुल केलाई? वाक्यलाई। सुदा लेख्नुबाट सुसेयो के गर्नुहोस्? लेख्नुहोस्। फोगी वा खाची उदाहरणमा जस्तै मुन्जाङ्गुल सुसेयो वाक्यलाई लेख्नुहोस् भनेर कुराकानी गरिएको क्रममा सुरुमा हामीलाई दियो फोगी। फोगी भनेको उदाहरण। फोगीको अर्थ के रहेछ? उदाहरण। यसलाई अर्को शब्दमा अर्को भाषामा ए पनि भन्छौँ हामीले। के भन्छौँ रे? ए भन्छौँ। यसमा हेर्नुहोस् त, छेक्साङ। छेक्साङ भनेको के भयो? टेबल। यतिखेर छेक्साङमा चाहिँ कन्सोनेन्ट छ भनेर 0 दिएको हो के है। अहिले छेक्साङ कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ हुँदा इरुल सायङ हामीदा इको प्रयोग गरिन्छ। छेक्साङी इसयो के छ? टिएबिएलई टेबल छ भन्यो। इत्ता र अप्ता बिना, बुझ्नुहोस् है त, इ र गा बिना इत्ता र अप्ताको अस्तित्व कहिले पनि हुन्न भनेको। अब हेर्नुहोस् त, यो छिम्दे भनेको हामीले के भनेर भन्थ्यौँ? खाट अथवा बेड भनेर भन्थ्यौँ। यो बेड गर्दाखेरि मानौ कि अहिले हामीलाई बेड छ बनाउनु पर्यो। हेर्नुहोस् है, यो जिरोको अर्थ इत्ता हो, रहनु अथवा हुनु, कुनै पनि कुरा एक्जिस्ट गर्नु, रहनु हो नि त। भनेपछि यसमा छ बनाउनका लागि छिम्दे, छिम्दे भनेको खाट, अहिले त भवेलमा एन्डिङ छ। छिम्देगा फर्मलमा इत्सोम्नी दा छ, इन्फर्मलमा इसयो छ। छिम्देगा इस्सुम्निदा खाट छ, छिम्देगा इसयो खाट छ। के छ अरे? खाट छ अथवा बेड छ भन्ने अर्थ भयो। अर्को हेर्नु, सेकेन्ड वाला अप्सनमा जाँदै गर्दा सोफाले हामीलाई के नै व्यक्त गर्थ्यो? सोफाको सोफा, तर यहाँ इन्टुको अर्थ छैन भनियो। भनेपछि सोफाको ठाउँमा सोफा नै गर्नुहोस्। अब हामीलाई भवेल इन्डिङ छ, भवेल इन्डिङमा के लाग्छ भने गा, सोफागा छैन बनाउनु पर्यो भने त अप्ताबाट अप सुम्निदा, इन्फर्मलमा अप्ताबाट अप स यो। सोफागा अप्सुम्निदा, सोफागा अप्सयो इक्वल टु के छैन? सोफा छैन। सामान्य फोस्यो सिकथाक भनेको डाइनिङ टेबल अथवा खाना खाने टेबल भनेर भनेको थियौँ। खाना खाने टेबल, खाना खाने टेबल, के खाने टेबल? खाना खाने टेबल। यहाँ जिरोको अर्थ छ भनियो। भनेपछि यसमा बनाउनु पर्यो सिक थाक, अहिले कन्सोनेन्टमा इन्डिङ भयो सिकथाकी, के अरे सिकथाकी, इत्ताबाट इत्सोम्निदा छ अथवा इत्ताबाट इसयो पनि छ। अर्को छ ओचाङ भनेको कपडा राख्ने दराज। के राख्ने रे? कपडा राख्ने दराज। के राख्ने दराज? कपडा राख्ने दराज चाहिँ इन्टु भनेको छैन भन्यो भने अब यसलाई हामीले मिलाउनु पर्ने भयो। ओचाङ, ओचाङको अर्थ कपडा राख्ने दराज हो। अहिले कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ हुँदा इको प्रयोग हुन्छ। ओचाङी छैन भनेपछि त अप्ता ल्याउनु पर्ला, भनेपछि अप्ताबाट अप सुम नि दा, के सुम्निदा? अप सुम्नि दा अथवा इन्फर्मलमा हामीले के बनाउँछौँ भन्नुहोस् त? अप सुम्निदाबाट यसलाई अब इन्फर्मलमा चाहिँ अप सयो। अब हेरौँ, छिम्देगा इसुम्निदा खाट छ अथवा छिम्देगा इसयो के छ? खाट छ। सोफागा अपसुम्निदा, सोफागा अपसुम्निदा खुरीको सोफागा अपसयोरानुन सोफा छैन। 그리고 3번에 보세요. 식탁이 있습니다. 다이닝 테이블 छ. 그리고 식탁이 있어요. 다이닝 테이블 छ. 그리고 4번에 보세요. 옷장은 옷을 넣는 창을 옷장이라고 말합니다. 여기는 옷장이 없습니다. के छैन? दराज छैन। 그리고 옷장이 없어요. 옷을 넣는 곳은 없습니다. अथवा 없어요. के छैन? कपडा राख्ने दराज छैन। 이렇게 설명할 수 있다. यसरी के गर्न सकिन्छ? व्याख्या गर्न सकिन्छ, वर्णन गर्न सकिन्छ। 여러분들이 여기 보세요. 한번 2번에 보십시오. 여기는 2번 भने कति नम्बर भयो? 2 नम्बरमा छ खुरिमुल फोगो। केलाई हेरेर? चित्रलाई हेरेर फोकी वा खाच्छी। उदाहरणमा जस्तै, केमा जस्तै? उदाहरणमा जस्तै थेवारुल, थेवा भनेको वार्तालापलाई वानसँग आधा पुरा गर्नुबाट वानसँग हाँसयो पुरा गर्नु होस् भनियो। ओके, यता हेर्नुहोस् त तपाईँहरू, ननिदाउनुहोस् है, पढ्ने कुराकानीमा त एकदम मस्तसँग पढ्दै जानुभयो।
पुरिमुलफोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणमा जस्तै थेवारुल वार्तालापलाई वानसँग पुरा गर्नुहोस् भनियो। ओके, यसमा हेरौँ पहिला फोगीलाई हामीले अर्को शब्दमा के पनि लेख्छौँ? ए भनेको यो दुई नै वटाले हामीलाई के जनाउँछ? उदाहरण। के जनाउँछ रे? उदाहरण। र यसमा एउटा गा छ, अर्को ना छ, गा र ना बिचको कुराकानी र थेवारुल भनेको संवादलाई अथवा वार्तालापलाई चाहिँ सलम्यङ हाय सुविधा व्याख्या गरिएको छ। इगसुल आरफोक्सिदा यो कुरालाई जानिहेरौँ। गाले भन्यो छङसोगी गा, छङसोगी भनेको के भयो? भ्याकुम क्लिनर चाहिँ इसयो छ। क्वेसन गरियो के छ रे? भ्याकुम क्लिनर छ, भ्याकुम क्लिनर छ। इरखे तदुल्ची मासयो। यसले सोध्यो भ्याकुम क्लिनर छ भनेर सोद्धाखेरि आनियो, आनियोको अर्थ होइन अथवा अह होइन, अथवा यसलाई हामीले सहजै रूपमा के पनि भन्न पाउँछौँ? अह होइन। छङसोगीगा अप्सयो के छैन? भ्याकुम क्लिनर, भ्याकुम क्लिनर छैनमा लैजानु पर्यो। माथिकोले सोधेको थियो छङसोगीगा इसयो भ्याकुम क्लिनर छ भनेर प्रश्न गरेको कुराकानीमा आनियो होइन, छङसोगीगा अप्सयो के छैन? भ्याकुम क्लिनर छैन भनियो। अब हेर्नुहोस् है त, अब यो कहाँबाट बनाउने भन्दाखेरि यहाँबाट बनाउने। कहाँबाट बनाउने? यहाँबाट बनाउने। अब हेरौँ यही कुराकानीलाई मध्यनजर गर्दै गर्दाखेरि हामी इलवारै फस्यो। एक नम्बरमा हेर्नुहोस् त, गा र नाबी चाहिँ कुराकानी छ। गाले सोध्यो ए खनी, ए खनको अर्थ के सी? एसी चाहिँ इसय छ। ए खनी इसय एसी छ भनेर सोद्धाखेरि यहाँ एसी छ नि त होइन, भनेपछि नेको अर्थ हजुर ए अ खन ई नै। यो इगा लगाउन चाहिँ नबिर्सिने है, इगा एकदम महत्त्वपूर्ण चिज हो। ए खनी इताबाट इस यो ए खनी इसयो के छ? एसी छ। खुरिगो ई बने फस्यो दुई नम्बरमा गा र नामिचकै कुराकानीमा गाले भन्यो नेङजाङ्गोगा। हेर्नुहोस् त के जोडियो, नेङजाङ्गो भने के अरे? फ्रिज हो। नेङजाङ्गोगा इसयो एफआरइइजिटी फ्रिज छ। अब हेर्नुहोस् त हामीलाई यहाँ फ्रिज दिएको छ भनेपछि मानौ छ बनाउनु पर्यो भने ने हजुर छ नेङजाङ्गो, नेङजाङ्गो भनेको फ्रिज नै भयो। अहिले भवेलमा इन्डिङ हुँदाखेरि गा नेङजाङ्गोगा इता हुनुबाट इसयो छ भयो। नेङजाङ्गोगा इसयो के छ? फ्रिज छ रे। खुरीको साम्बने फस्यो गा र नामिचकी कुराकानीमा गाले भन्यो टेलिभिजन ई, यतिखेर त कन्सोनेन्टमा इन्डिङ भएर ई को प्रयोग गरियो। टेलिभिजन इसयो टिभी छ। अब हेर्नुहोस् त यहाँ टिभी छ, एक्ज्याक्टली छ नि त होइन, भनेपछि ने हजुर छ, नेले के जनाउने हो? हजुर। टिभी छ नै बनाउने हो भने टेलिभिजन ई इताबाट इसयो हजुर छ, अथवा नेको अर्थ हामीले के भन्न पाइयो? यस। टेलिभिजन इसयो के छ? टेलिभिजन छ। इरके सल्मिङ हाल्छु इसयो। हामीले चाहिँ यसरी व्याख्या गर्न सक्ने भयो। ओके, डाउट लागेको विषयवस्तु छ भने कमेन्ट सेक्सनमा लेख्नु होला, छैन भने हामी तल्लोमा प्रवेश गर्छौँ। केही छ भने सोध्न सक्नुहुन्छ है त। कन्टिन्युस गइरहनु। ओके, अब अर्कोमा छ, अर्कोमा प्रवेश गरौँ। ल हेर, कसैलाई केही डाउट छ यहाँसम्म?
छैन हैन? अब हेरौँ, आज हामीले थेवालाई सुन्दैनौँ तर पढ्छौँ है, लिसनिङ चाहिँ सुन्दैनौँ। आज हामीले यसैलाई पढ्छौँ र पढेको विषयवस्तुलाई एकदम क्लियर साथ हामीले यसलाई अध्ययन पनि गर्छौँ। अब हेरौँ है त, हामीलाई थेवामा दिएको कुराकानी अन्तर्गत समावेश गरिएको कुराकानी अन्तर्गत के छ भने अब यसमा हेरौँ। सुरुमा छ यसै अन्तर्गत पढ्नुपर्ने कुरामा थेवा भनेको वार्तालाप है। थेवा भनेको के अरे? वार्तालाप। थेवा इलमा छ वार्तालाप एक अन्तर्गत एउटा थारा भन्ने व्यक्ति रहेछ। को अरे? थारा र अर्को फुअङ, दुईजनाको बिचमा गफ चलेको रहेछ, वार्तालाप भएको रहेछ। थाराले भनिन् छिम्दे गाई सय, बुझ्नुहोस् है, छिम्दे गाई सय बेड छ। के छ अरे? बेड छ। केवल प्रश्न मात्र भयो। उत्तर दिने फुअङले भन्यो ने, नेको अर्थ सधैँ यस अथवा हो अथवा हजुर। यस छिम्दे गाई सय हजुर, के छ? बेड छ। नेको सम्बन्ध, के को सम्बन्ध? नेको सम्बन्ध इत्तासँग हुनु पर्यो र आनियोको सम्बन्ध अप्तासँग हुनु पर्यो। हामीले अर्कोमा फेरि पनि पढिहाल्छौँ। अब फेरि थाराले फुअङलाई सोधिन् ओचाङदो इसय। ओचाङ भनेको के भनेको थिएँ मैले? कपडा राख्ने, कपडा राख्ने दराज, दोले के जनाउँथ्यो? पनि। कपडा राख्ने दराज पनि इसय छ भनेर भन्दा आनियो, आनियोले के जनाउनु पर्यो? होइन, अथवा यसलाई हामीले अह होइन। ओचाङुन अपसयो, ओचाङ भने के अरे? दराज चाहिँ अपसयो भनेको दराज चाहिँ छैन। हेर्नुहोस् है, ओचाङदो इसय दराज पनि छ भन्दा आनियो होइन, ओचाङुन अपसयो दराज चाहिँ छैन हजुर। सोफागा इसयो के चाहिँ छ? हो सोफा छ। हामीसँग दराज चाहिँ छैन। सोफागा इसयो के चाहिँ छ? सोफा चाहिँ छ। व्याख्या गरिएको कुराकानी, संवाद गरिएको कुराकानी, कुनै चिज बीजलाई लिएर चाहिँ गरिएको कुराकानी रहेछ। हेरौँ है त। यस अन्तर्गत हामीले पढ्नुपर्ने के छ भने थेदापे फुआयो भनेको के दिएर? उत्तर दिए हेर। उत्तर दिए हेरमा ओचाङी इसयो, बुझ्नुहोस् है, ओचाङ भनेको के अरे? दराज छ। दराज छ भनेर सोद्धा आनियो होइन, ओचाङुन अपसयो के छैन? दराज छैन भनेको थियो। भनेपछि यतिखेर हामीले बनाउनु पर्यो आनियो होइन, ओचाङुन अप्ता नहुनुबाट अपसयो के छैन? होइन, अह हजुर, दराज छैन बनाउनु पर्यो। अर्को सोफागा इसयो भनेपछि सोफा छ भनेर सोद्धाखेरि बुझ्नुहोस् है, सोफा छ भन्दा ने हजुर छ, सोफागा इसयो भनेपछि यसलाई चाहिँ हामीले ने हजुर छ सोफागा इत्ताबाट इसयो हजुर के चाहिँ छ? सोफा चाहिँ छ। सोफागा इसयो, सोफा छ भन्दा ने हजुर छ, सोफागा इसयो सोफा चाहिँ छ। यगि बस्यो यगिनुन सोफागा इसयो रागो सुया इसयो, यहाँ चाहिँ सोफा छ भनेर लेखिएको छ। खुगसुल हानमा नारा फोप्सिदा यी सारामी मारिसय सोफागा इसयो, सोफा छ ने हजुर छ, सोफागा इसयो के नै छ? सोफा हजुर हामीसँग छ भन्ने भयो। ओके, अर्को हेरौँ, यसमा एकचोटि थोरै जोडिदिउँ। ओके, हामीले के पढ्थ्यौँ भने दो, दोले के जनाउँथ्यो? पनि। दोले के जनाउँथ्यो? पनि। यो पनि हुनका लागि एउटा पनि छ, अर्को पनि छ। यो पनि हुनका लागि बुझ्नुहोस् ल, यो पनि हुनका लागि राम पनि छ, सीता पनि छ। कुनै चिज यो पनि छ त्यो पनि छ हुनका लागि दुई वा सोभन्दा बढी हुनु पर्यो। एउटा राम पनि छ, अर्को सीता पनि छ, तर त्यो दो लगाउनका लागि चिजबिज केसँग रिलेट हुनु पर्यो? नाउन हुनु पर्यो। चिजबिज अरू भएको अवस्थामा प्रयोग गर्न पाइएन। नाउन भनेको हेर्न सकिने, देख्न सकिने, हैन, माया पनि छ, घृणा पनि छ, महसुस गर्न सकिने भनेको यतिखेर दोनुन्न यो पनि भन्ने चिजलाई चाहिँ म्यङसा वा म्यङसा भनेको यनो युएन नाउनसँग खराब हाय भनेको जोडेर है। यतिखेर खर हाफको अर्थ खराब भनेको जोड्नु हो, यो कन्जक्सन हो अथवा कन्जक्ट हो भनेको के। यसले के भन्यो भने दो भन्ने चिज चाहिँ म्यङसा वा खराब हाय भनेको नाउनसँग जोडिएर, नाउनसँग जोडेर इमी इनुन्न अगावै रहेको अथवा अत्तन गसे अगावै रहेको भनेको यता अगाडि कुनै रहेको भनेको के, यहाँ सोधिएको कुराकानी भन्दा अगाडि केही रहेको र थारुन गसी अर्को कुरा पनि भनेको यसले जोडिसकेपछि यतापट्टिको अर्को कुरा पनि छुगा जगुरो थप रूपमा भनेको। छुगाको अर्थ के रहेछ? थप भनेको। छुगा जगुरो थप रूपमा चाहिँ फोहाम थोइमुल समावेशित कुरा भनेको फोहामको अर्थ भनेको समावेशित कुरालाई नाथानेन्दा भनेको के गर्छ अरे? जनाउँछ। दो भन्ने कुरा चाहिँ नाउनसँग जोडिएर इमी इनुन भनेको अगावै रहेको। मानौ कि दुईवटा कुराकानी भयो, म चाहिँ दो भएँ। हेर्नुहोस् है, दाहिने हात पनि छ, अगावै रहेको यो पनि छ र यतिखेर देब्रे हात पनि छ, भनेपछि यो पनि छ त्यो पनि छ, भनेपछि दुईवटा वस्तुहरूलाई चाहिँ एक्जिस्ट भएको विषयलाई थप रूपमा अर्को कुराले पनि थपेर चाहिँ फोहाम थोइमुल समावेशित हुने कुराकानीलाई नाथानेदा जनाउनुबाट नाथानेन्दा जनाउँछ। केले जनाउँछ? दोले जनाउँछ भनियो। अब हेर्नुहोस् है त यसमा यो ए भनेको उदाहरण, ए को अर्थ के अरे? उदाहरण। उदाहरणमा फाङे कोठामा छेक्साङी इसयो। हेर्नुहोस् है, फाङे कोठामा छेक्साङ भनेको के अरे? टेबल छ भन्यो। बुझ्नुहोस् है एकछिन, कोठामा चाहिँ हामीलाई यतिखेर बताइएको कुराकानीमा के छ अरे? टेबल छ भनियो। कोठामा टेबल छ अरे र उइजादो कुर्सी पनि, हेर्नुहोस् है टेबल छ अरे, यो त छँदैछ, के पनि छ अरे? उइजादो भनेको यतिखेर चाहिँ के पनि छ? कुर्सी पनि छ। भनेपछि यतिखेर चाहिँ हामीलाई दोले जोड्छ भनेको यसलाई हामीले इमी भनेको अगाडि रहेको कुराकानीसँग पछाडिको कुराकानी पनि थप छ है भनेर व्यक्त गर्ने बेलामा हामीले दोको प्रयोग गर्ने भयो। दोको अर्थ चाहिँ के हुँदो रहेछ? छ हुँदो रहेछ। ओके, काटिदिनुहोस्, अफ गरिदिनुहोस्। ल हेरौँ, यसमा छ छेसी द्वैन भनेको प्रस्तुत गरिएको भनेको है, छेसी द्वैदा, छेसी द्वैदा भने के गर्नु? प्रस्तुत गर्नु भनेको के गर्नु रे? प्रस्तुत गर्नु। छेसी द्वैन प्रस्तुत गरिएको फ्योयनुल भनाइलाई वारेङ आयो भनेको प्रयोग गरिएको, प्रयोग गरेर थेवाए फोसेयो कुराकानी गरी हेर्नुहोस् अरे। सुरुमा हेर्नुहोस् छन्जारे इन्ची भनेको माइक्रोवेभ, हेर्नुहोस् है छन्जारे इन्ची भनेको माइक्रोवेभ र अर्को छ नेङजाङ्गो भनेको फ्रिज। नेङजाङ्गो भनेको चाहिँ के अरे? फ्रिज। छेक्साङ भनेको के भयो? टेबल। र उइजा भने के भयो? कुर्सी। यही त पढेको थियौँ हामीले, राइट? अब हेरौँ है त, यसले के भन्यो भने साइडमा गारनाको गफ हुँदै गर्दाखेरि गाले हामीलाई प्रश्न गर्यो छन्जारे इन्चीका माइक्रोवेभ इसयो छ, माइक्रोवेभ छ हो भन्छ भन्यो। आनी हो होइन, अह छन्जारे इन्चीका अपसयो, यहाँ अहिले गा किन लाग्यो भन्दा भवेले निङ भएर लाग्यो। छन्जारे इन्चीका अपसयो, अह माइक्रोवेभ चाहिँ हामीसँग अपसयोको अर्थ के अरे? छैन। फेरि गाले प्रश्न गर्यो मोगा, मोगा भनेको के चाहिँ भनेको, यदि तपाईसँग माइक्रोवेभ नभए के चाहिँ इसयो, के चाहिँ छ भनेर भन्दा नेङजाङ्गोगा इसयो। नेङजाङ्गो भनेको के रहेछ? फ्रिज, फ्रिज चाहिँ छ अरे। नेङजाङ्गो भनेको के रहेछ? फ्रिज इसयो भनेको छ भन्यो। हामीलाई यो चाहिँ यसको विषयवस्तु हेरेर दिएको कुराकानी हो। थोरै मुनि प्रवेश गरौँ। ओके, अब हेरौँ यसमा पनि विषयान्तर हामी हुँदै गर्दाखेरि यसमा के भनियो भने सुरुमा अहुई, अहुई भनेको शब्दावली, शब्दावली, अहुई भनेको के अरे? शब्दावली। शब्दावलीमा छाङ्सो छ, छाङ्सो भनेको ठाउँ है, छाङ्सो भनेको के अरे? ठाउँ। ठाउँ अन्तर्गत के के कुरा समावेश हुँदा रहेछन् भने वैसा, वैसा भनेको कम्पनी, वैसा भनेको के अरे? कम्पनी। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट, यसलाई हामीले अर्को भाषामा के भन्न पाइन्छ भने फाप भनेको भात, छिप भनेको घर, फापछिप भनेको पनि यसलाई हामीले के भन्न पाउँछौँ? रेस्टुरेन्ट भन्न पाउँछौँ। ओके, अर्को छ उनेङ, उनेङ भनेको के रहेछ? बैंक। यी सबैको हेडलाइन, यी सबैको टाउको केसँग मेल खान्छ भने छाङ्सो ठाउँसँग मेल खान्छ। हेडलाइनमा जे छ त्यही हुनु पर्यो। अर्को छ कफी सप भनेको कफी सप, यो कफी सपलाई अर्को भाषामा हामीले थाबाङ भन्छौँ। के बाङ अरे? थाबाङ, खाबाङ होइन है, थाबाङ। फ्यनुइजम 24 घन्टा खुल्ने पसल अथवा सुविधाजनक पसल, सुविधाजनक पसल। सिजाङ, सिजाङ भने के भयो? बजार। मियोङसिल, मियोङसिल भनेको BEAUTY beauty, PARLOUR parlour. Supermarket, supermarket, supermarket. अर्को छ याकुक, औषधि पसल। फ्यङवन हस्पिटल। र उछेगुक, उछेगुक भनेको चाहिँ के भयो त? हुलाक भयो अथवा पोस्ट अफिस। यहाँबाट चिठी पत्रलाई हामीले फोनेल स्विच सुविधा के गर्न सक्छौँ? पठाउन सक्छौँ। यो चाहिँ सबै केसँग रिलेट भयो अरे? छाङ्सो भनेको ठाउँसँग रिलेटेबल भयो अरे। अब अर्को हेरौँ, यसै अन्तर्गत ठाउँसँगै रिलेटेबल कुराकानीमा अब हेर्नुहोस् है त, छिप भनेको घर अन्तर्गत चाहिँ के के हुन सक्ने रहेछन् अब हेरौँ। छिप भनेको के भयो? घर भयो। यसकै आधारवाची कुराकानीलाई अथवा आधारवाची स्वरूपलाई हामीले थेक भनेको निवास भनेर भन्थ्यौँ। थेक भनेको के अरे? निवास अथवा महल भन्थ्यौँ। फाङको अर्थ के अरे? कोठा। फाङले के जनाउने हो? कोठा। अर्को हेर्नुहोस् वाजाङसिल, वाजाङसिल भनेको शौचालय, शौचालय। अर्को छ खसिल, खसिल भनेको लिभिङ रुम, खसिल भनेको के अरे? Living room. र फुअक अथवा यसलाई हामीले अर्को के पनि भन्छौँ भने छुबाङ है। ल हेरौँ, फुअक अथवा छुबाङ भनेको किचन, किचन भान्सा कोठा, भान्सा कोठा। डाउट छ? छैन। अर्को हेरौँ, यसमा हेर्नुहोस् त तपाईँले समावेश भएको कुराकानीले के भन्छ भने खुरिमुल फुको चित्रलाई हेरेर फोकी वा खाच्छी उदाहरणमा जस्तै थेवार वार्तालापलाई वानसँग आशय पुरा गर्नुहोस् भन्यो। फोकीमा छ, फोकी भने के भयो? उदाहरण। यो उदाहरणले के व्यक्त गर्यो भने यहाँ गा र ना बिचमा गफ हुँदै थियो, गाले प्रश्न गर्यो यगिनुन, यगीको अर्थ के भयो? यहाँ चाहिँ अधि कहाँ ए हो। हेर्नुहोस् है, यहाँ चाहिँ कहाँ हो? यगिनुन अधि हो।
यहाँ चाहिँ कहाँ हो को अर्थलाई मिलाउने हो भने यो कुन ठाउँ हो भनियो, यो कुन ठाउँ हो, 여기는 어디예요? यो कुन ठाउँ हो भनेर प्रश्न गर्दा सामुसिल, सामुसिल भने के भयो? अफिस, इएयो भनेको हो, अफिस हो। किनभने ठाउँ सोद्धाखेरि ठाउँमै त जवाफ आउनु पर्यो। यकिन अदि हो, यो चाहिँ कुन ठाउँ हो भन्दा सामुसिल यो कहाँ हो त? अफिस हो। अब तपाईँको पालो यो 1 2 3 4 को हामीले पूर्ण रूपमा मिलाउनु पर्नेछ। ओके, ल हेरौँ। इलेभेनमा छ 1 नम्बरमा गाले भन्यो यगिनुन यहाँ चाहिँ कहाँ चाहिँ, यहाँ चाहिँ अदिए हो, कहाँ हो भन्दाखेरि याको के रहेछ? याको औषधि पसल, राइट। अहिले कन्सोनेन्टमा एन्डिङ छ याको ए यो कहाँ हो? औषधि पसल हो। 여기는 어디예요? 이 사람이 말했어요, 물어봤어요. 여기는 어디예요? यो कुन ठाउँ हो? 이렇게 설명할 때는 여기는 약국이에요. यो चाहिँ कहाँ हो त? औषधि पसल हो अरे। 그리고 2번에 보세요. 여기는 गा र नाको कुराकानीको क्रममा गाले भन्यो 여기는 어디예요? यो कुन ठाउँ हो भन्दाखेरि होइसा रहेछ। यो होइसा भनेको कम्पनी, अहिले भवेलमा एन्डिङ छ होइसा ए यो, होइसा ए यो कहाँ हो त? कम्पनी हो। खुरीको सामान्य फोसे हो 여기도 편의점이 있어요। यहाँ पनि हामीलाई ठाउँकै बारेमा कुराकानी गरियो, गा र नाको कुराकानीमा गाले भन्यो 여기는 यहाँ चाहिँ 어디예요? कहाँ हो भन्दा हामीले यसलाई भन्नु पर्यो 편의점। 편의점 भने के भयो? 24 घण्टा खुल्ने पसल। अहिले हामीलाई कन्सोनेन्टमा एन्डिङ छ 편의점이 ए हो, 24 घण्टा खुल्ने पसल हो अथवा सुविधाजनक पसल हो। खुरीको साबने फुसे हो। 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बर पढ्दै गर्दा गा र नाकै कुराकानीमा गाले भन्यो यकिन नदी हो, यो कुन ठाउँ हो भन्दा मियोङसिल रहेछ। यो मियोङसिल, ठिक छ। अब यहाँ कन्सोनेन्टमा एन्डिङ भएको कारणले इ ए यो मियोङसिरी ए हो। मियोङसिल भनेको के रहेछ? ब्युटी पार्लर हो। BEAUTY beauty, PARLOUR beauty parlour हो अनि हो। डाउट छ? हुन्छ गाइस, छ समस्या छ? छैन नि हैन। अब हेरौँ ल, यसमा हेर्नुहोस् त सर, र यसमा व्याख्यात्मक कुराकानीको क्रममा छौँ हामी। सर र एकपटक हेर्नुहोस्, डाउट लागेको विषयवस्तुलाई अनि अर्कोमा लिएर जाउँला। ओके, ल हेरौँ। डाउट छ कसैलाई केही कुराकानी? यसमा पढेको कुराकानीमा केही समस्या छ? ओके, ल अब अर्को विषयवस्तुमा छौँ। सायद केही पनि डाउट छैन जस्तो लाग्छ मलाई चाहिँ। डाउट छ भने पनि लेख्ने है, केही समस्या छ भने, केही त्यस्तो नबुझेको कुराकानी छ भने क्लियरली रूपमा लेख्नु होला, हामी अर्कोमा गइ नै हाल्छौँ, त्यस्तो समस्या खासै केही पनि आउन्न। ओके, ल हेरौँ। अब यसमा छ ए, एले के व्यक्त गर्थ्यो? ए भनेकोमा यो छाङ्सो केमा लाग्छ? ठाउँमा लाग्छ। केमा लाग्छ रे? ठाउँमा। लाग्न त टाइममा पनि लाग्छ, अहिले हामी केवल ठाउँसँग मात्र रिलेट छौँ। ए नुन, ए भन्ने कुरा भनेको मा भन्ने चिज चाहिँ छाङ्सोरो ठाउँलाई नाथानेनुन जनाउने भनेको, नाथा नेदा है। ल हेरौँ, ए भन्ने कुराले चाहिँ छाङसोरुल नाथानेनुन ठाउँलाई जनाउने म्यङसा ठाउँलाई जनाउने नाउनसँग खेरापाय जोडिएर भनेको जोडिएर सारामिना मान्छे अथवा मुलगनी सामान छोन्ची हानुन भनेको रहेको भनेको है रहेको छाङसोरुल ठाउँलाई नाथानेन्दा जनाउँछ रे। के भन्छ भने यो मा भन्ने कुराकानी यो ए भन्ने चिजले चाहिँ ठाउँलाई चाहिँ जनाउने र नाउनसँग जोडिएर ठाउँलाई जनाउने नाउनसँग जोडिएर मान्छे अथवा सामान चाहिँ छोन्जी हानुन रहेको छाङसोरुल नाथानेन्दा ठाउँलाई के गर्छ, व्यक्त गर्छ, जनाउँछ। अब यसले भन्न खोजेको के रहेछ त हेरौँ। यसमा छ ए भनेको यतिखेर यो चाहिँ उदाहरण, उदाहरणमा के भन्यो भने वाङमिन, वाङमिन चाहिँ यो व्यक्तिको नाम हो। सामुसिल भनेको अफिस, इसयो भनेको छ। अहिले यो एले के जनाउँछ भनेको थियो मा, कुनै ठाउँमा चाहिँ छोन्जे हानुन भनेको रहेको भनेको के अरे रहेको। वाङमिन वाङमिन चाहिँ सामुसिरे इसयो कहाँ छ? वाङमिन अफिसमा छ। छिम्देनुन्न के चाहिँ खाट चाहिँ के चाहिँ खाट चाहिँ फाङे कहाँ, फाङेको अर्थ कहाँ कोठामा इसयो छ। डाउट छ? छैन। र अर्को खसिरे, खसिल भनेको LIVING living, ROOM रुममा, लिभिङ रुममा सोफागा इसयो के छ? सोफा छ। लिभिङ रुममा के छ? सोफा छ। भनेपछि यतिखेर हामीलाई यो तिनैवटा कुराकानीले के व्यक्त गराइदियो भने यो खसिल लिभिङ रुम ठाउँको पछाडिमा, फाङ कोठा ठाउँको पछाडिमा, सामुसिल अफिस ठाउँको पछाडिमा भनेपछि यसले चाहिँ ए भन्ने कुराले ठाउँलाई जनाउने नाउनसँग चाहिँ जोडिएर मान्छे अथवा साराम चाहिँ छोन्जे आनुन रहेको छाङसुरुल नाथानेन्दा ठाउँलाई चाहिँ व्यक्त गर्छ, जनाउँछ। अहिले यति मात्रै बुझौँ। ओके, डाउट छ यसमा? छैन। अब हेर्नुहोस् यसमा के व्यक्त गरियो भने इल्बनमा छ कति बन अरे? इल्बन भनेको एक नम्बर है। इल्बन भनेको कति नम्बर रे? एक नम्बर। एक नम्बरमा फोगी वा खाच्छी उदाहरणमा जस्तै मुन्जाङुल वाक्यलाई चाहिँ सुसेयो लेख्नुहोस्। उया उदाहरणमा जसो गरी लेखिएको छ त्यसै गरी वाक्यलाई चाहिँ पुरा गर्नुहोस्, लेख्नुहोस् भन्यो। फोगी भनेको मैले बारम्बार भन्ने गरेको छु, यसले के जनाउँछ? उदाहरण एक, यसलाई अर्को भाषामा के पनि भनिन्छ? ए भनिन्छ। के भनिन्छ अरे? ए भनेर भनिन्छ अरे। अब हेरौँ, एउटा सामुसिल छ कार्यालय अथवा अफिस, र अर्को कम्प्युटर छ कम्प्युटर। अब यो ठाउँको पछाडि चाहिँ हेर्नुहोस् है, यो ठाउँको पछाडि चाहिँ हामीले ए लगाउनु पर्ने हुन्छ। के लगाउनु पर्ने हुन्छ? ए लगाउनु पर्ने हुन्छ। सामुसिरे कहाँ? कार्यालयमा भनेको सामुसिरे कार्यालयमा चाहिँ कम्प्युटर भनेको के रहेछ? COMPUTER computer. अब छ बनाउनलाई इ अथवा गा अनि इत्ता चाहियो। कम्प्युटरगा इसयो कम्प्युटर छ। अब यहाँ फुवक छ भान्सा कोठा, भान्सा कोठा र नेङजाङ्गोले के जनाउँछ? फ्रिज जनाउँछ। नेङजाङ्गोले के जनाउँछ? फ्रिज। भनेपछि फु अ खे कहाँ? भान्सा कोठामा। अब फ्रिज छ भन्यो भने नेङजाङ्गो भनेको फ्रिज, अहिले भवेलिङ छ नेङजाङ्गोगा इताबाट इसयो छ। भान्सा कोठामा कहाँ रे? भान्सा कोठामा नेङजाङ्गोगा इसयो के छ? फ्रिज छ। खुरिगो यी बने फोस्यो दुई नम्बरमा हेर्नुहोस् त खिसुक्सा, खिसुक्सा भने के रहेछ? होस्टेल। खिसुक्सा ए, किनभने यो त ठाउँको पछाडि त मा लगाउनु पर्यो। खिसुक्साए होस्टेलमा छिम्दे, छिम्दे गा इत्ताबाट इसयो खाट छ। खिसुक्साए होस्टेलमा छिम्देका इसयो के छ? खाट छ। 3 नम्बरमा हेर्नुहोस्, खसिल भनेको लिभिङ रुममा टेलिभिजन के छ? टेलिभिजन छ बनाउने हो भने खसिरे लिभिङ रुममा टेलिभिजन, टेलिभिजन अहिले कन्सोनेन्टमा इन्डिङ छ इ, टेलिभिजनी, टेलिभिजनी इताबाट इसयो। खसिरे लिभिङ रुममा टेलिभिजन इसयो के छ त? टेलिभिजन छ। 4 नम्बरमा हेर्नुहोस्, फ्यनुइजम भनेको 24 घन्टा खुल्ने पसल। कति घन्टा रे? 24 घन्टा भनेको सुविधाजनक पसल। फ्यनुइजम ए फ्यनुइजम, अब यहाँ चाहिँ ए 24 घन्टा खुल्ने पसलमा छन्जारे इन्ची भनेको माइक्रोवेभ। हेर्नुहोस् है, छन्जारे इन्जी, अब अहिले भवेलमा इन्डिङ भएको कारणले गा। फ्यनुइजमे 24 घन्टा खुल्ने पसलमा छन्जारे इन्जीगा भनेको माइक्रोवेभ अथवा ओभन चाहिँ इत्ता हुनुबाट इस यो छ। ओ भने फुस्यो, फाङ भनेको कोठामा, ओचाङ भनेको दराज छ बनाउनु पर्यो भने फाङ भनेको कोठा, ए भनेकोमा फाङे कोठामा, ओचाङ भनेको दराजबाट ओचाङ ए दराज चाहिँ, ओचाङको अर्थ के अरे? दराज चाहिँ छ बनाउनु पर्यो भने इत्ताबाट इत सम नि दा फर्मलमा, इत्ताबाट इसयो इन्फर्मलमा। डाउट छ? छैन। सामुसिरे कम्प्युटरगा इसयो कार्यालयमा कम्प्युटर छ। फुअके भान्सा कोठामा नेङजाङ्गोगा इसयो भान्सा कोठामा चाहिँ फ्रिज छ। खिसुक्साए होस्टेलमा छिम्देगा इसयो खाट छ। खसिरे लिभिङ रुममा टेलिभिजनी इसयो टेलिभिजन छ। फ्यनुइजमे 24 घन्टा खुल्ने पसलमा छन्जारे इन्जीगा इसयो। छन्जारे इन्जी भनेको मैले बारम्बार भनिरहेको छु माइक्रोवेभ भनेर, माइक्रोवेभ छ। र फाङे कोठामा ओचाङी सुनिदा अथवा ओचाङी इसयो दराज छ। के छ अरे? दराज छ। र 6 नम्बरमा तपाईँ प्रवेश गर्नुभयो भने 6 नम्बरमा हजुरले पढ्न सक्नुहुन्छ। ल हेरौँ, यहाँको कुराकानीमा छ 2 नम्बर अन्तर्गत थोरै प्रवेश गरौँ हामी। ओके, यो 2 नम्बरमा पनि व्याख्यात्मक कुराकानीले के भन्छ भने इभनमा छ 2 नम्बरमा खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरणमा जस्तै थेवारुल वानसँग आशय वार्तालापलाई पुरा गर्नु होस् भन्यो। यसमा छ फोगी, फोगी भनेको उदाहरण, फोगी भने के अरे? उदाहरणमा छ। यहाँ फ्यङवान भनेको हस्पिटल छ, HOSPITAL hospital. गारनाको कुराकानीमा गाले प्रश्न गर्यो निच्छानान सिनन, निच्छानान भनेको व्यक्तिको नाम भयो किनभने जी जोडिएको छ। हामीले टेबल जी, कुर्सी जी, कम्प्युटर जी, पानी जी भन्छौँ र भन्दैनौँ नि होइन, हामी त व्यक्तिको पछाडि जी लगाउने होला। भनेपछि निच्छानान सिनन, निच्छानानजी चाहिँ अधिए, अधिको अर्थ के हो? कहाँ, इसयो भनेको हुनुहुन्छ। अब व्यक्ति आएको भएर हुनुहुन्छ भनेको, वस्तु आएको भए त छ हुन्थ्यो। भनेपछि निच्छानान सिनुन अधि इसयो, निच्छानानजी चाहिँ कहाँ हुनुहुन्छ भन्दा अब हस्पिटललाई के भन्नु पर्थ्यो? फ्यङ वान ए कहाँ? हस्पिटलमा इत्ता हुनुबाट इसयो हुनुहुन्छ। यसलाई फर्मलमा लेख्नु परेको भए इत्ताबाट इचोम्नी निच्छानान सिनन फ्यङवाने इसयो, फ्यङवाने इसम्निदा, निच्छानानजी चाहिँ हस्पिटलमा हुनुहुन्छ। हामीले यसरी बनाउँथ्यौँ, राइट? अब हेरौँ, अब बल्ल हाम्रो विषयवस्तु प्रवेश गर्यो।
यो एक नम्बरमा हेर्नुहोस् त, गारा नाको कुराकानीमा थारा सिनुन थाराजी चाहिँ अदि इसयो कहाँ हुनुहुन्छ हुने मात्र कुराकानी छ। भनेपछि थाराजी चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि सिकताङ रहेछ, रेस्टुरेन्ट, सिकताङ रेस्टुरेन्टमा बनाउनु पर्यो भने त ए जोड्नु पर्ला। रेस्टुरेन्टमा इत्ता हुनुबाट इसयो हुनुहुन्छ। थारा सिनुन सिकताङ इसयो, थाराजी चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ। खुरीको ई बने फस्यो। दुई नम्बरमा हेर्नुहोस्, गाह्रो नाकै कुरा छ। गाले प्रश्न गर्यो आजिजा सिनुन, अजिजाजी चाहिँ अदिए सयो कहाँ हुनुहुन्छ भन्दा यसलाई हामीले के भन्नु पर्यो? छिप भनेको घर भन्नु पर्यो हो। छिप भनेको घर, मा बनाउनु पर्यो भने छिबे घरमा इत्ताबाट इसयो। आजिजा सिनुन छिबे इसयो, अजिजाजी चाहिँ घरमा हुनुहुन्छ। खुरीको सामान्य फोस्यो फ्यन उइजम छ। यो फ्यन उइजमलाई 24 घन्टा खुल्ने पसल भन्थ्यौँ हो, खुल्ने पसल अथवा सरल रूपमा बुझ्दाखेरि सुविधाजनक पसल, सुविधाजनक पसल। गाह्रो नाको कुराकानीमा गाले प्रश्न गर्यो थियान्सिनन् अदिए थियान्ची चाहिँ कहाँ हुनुहुन्छ भन्दा फ्यनुइजम रहेछ। फ्यन उइजम ए कहाँ? सुविधाजनक पसलमा चाहिँ इत्ताबाट इसयो हुनुहुन्छ, सुविधाजनक पसलमा हुनुहुन्छ। र 4 नम्बरमा छ गाह्रो नाको कुराकानीमा गाले भन्यो मिनमी आउङसिनुन। हेर्नुहोस् है, मिनमिन आगुङसिनुन अदि सयो, मिनमिन आउङसी चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि यतिखेर वाजाङसिल छ होइन, वाजाङसिल भनेको शौचालय मा बनाउनका लागि ए इत्ताबाट इसयो, वाजाङसिरे इसयो कहाँ हुनुहुन्छ? शौचालयमा हुनुहुन्छ, टोयलेटमा हुनुहुन्छ। अब भन्नुहोस् त यहाँसम्मको डाउट भएको विषयवस्तु के छ त्यसलाई क्लियर गरौँ अनि अर्कोमा प्रवेश गरौँ। ओके, डाउट छ कि संरचनागत रूपमा केही समस्या छ कसैलाई?